एक झल्को आत्मस्वरूप, म भित्रको गुरुको स्वरूप, म भित्रको ईश्वरको स्वरूप पिलिक्क देखाइदिनु, that is दीक्षा। उनको शरीर लेभिटेसन हुन्छ। लेभिटेसन भनेको जमिनमाथि उठ्छ, यसलाई सिद्धि भनिन्छ। प्रेममा यति अद्भुत आकर्षण किन मान्छेमा भयो त भन्नाले त्यो बेला प्रेमिका प्रेमको क्रियामा विलय भएको हुन्छ। 84 महासिद्धहरू मध्येमा केही महिला पात्रहरू पनि छन्, प्राय पुरुष पात्र नै हुन्, तर केही महिला पात्रहरू पनि छन् जो महासिद्धा भए। त्यसमध्ये प्रातः स्मरणीय एक महासिद्धाको नाउँ हो मणि भद्रप्पा। मणि भद्रप्पा यिनी शरीरमा महिला हुन् र त्यस्ता महिला थोरै छन्, मध्ये एक मणि भद्रप्पा। भारतवर्षको कुनै एउटा गाउँमा, कुनै एउटा परिवारमा उनी सामान्य परिवारमा जन्मेकी। 13 वर्ष अगाडि नै उनको बिहे भएको र बिहेपछि माइतीमा केही दिनको लागि आएर बसेकी। त्यही अवस्थामा आमा बाबाहरू काम विशेषले बाहिर गएका, संयोगवश एकजना महासिद्ध भिक्षा माग्दै उनकै घर दैलोमा पुग्छन्। हेर्दा हट्टा कट्टा, सुन्दर अनुहार चम्किलो, खाइ लाग्दो, लोभ लाग्दो ज्यान र माग्दैछ भिख, भिक्षा माग्दैछन्। 13 वर्षकी यी नानीलाई आश्चर्य लाग्नु स्वाभाविक हो। उनी आश्चर्यचकित भएर सोधिन्, भन्ते हजुर यस्तो सुन्दर राम्रो हट्टाकट्टा देखिनुहुन्छ, हजुरले त बिहे गरेर परिवार बसाउनु पर्ने होइन र, काम गरेर खानुपर्ने होइन र, भिक्षा मागेर खानु के आवश्यक भयो हजुरलाई? यो जिज्ञासाले महायोगीसँग उनको हृदयको तार जोडिन्छ अनि महायोगीले यही अवसर पारेर आफ्नो दर्शन प्रकट गर्छन्। छोरी, यो सबै कुरा मलाई थाहा छ, थाहा नहुने कुरा भएन, किनकि उमेरमा तिमीभन्दा म धेरै जेठो। तर संसारमा जे जति कुरा गरे पनि, बिहे गरे पनि, सन्तान जन्माए पनि, काम गरेर खाए पनि, अन्ततः मान्छे त हुने दुखी नै हो। मानसिक रूपमा ऊ कहिल्यै सुखी हुँदैन। अनि कहिल्यै सुखी नभएर बाँच्नुको कारणले मर्दाखेरि पनि ऊ सुखी भएर मर्न सक्दैन। अनि दुखी भएर मर्यो भने सिधा नर्क गइन्छ। अनि त्यो नर्कगामी मान्छे फेरि पुनर्जन्म लिँदा यस्तै खत्तम मानसिकता भएको परिवारमा जन्म लिन्छ र यो भवचक्र चल्छ, जन्म जन्मको दुःख चलिरहन्छ। त्यसकारण यो सबै जन्म जन्मान्तरणको दुःखलाई मैले छ्याङ्ग देखेको कारण म यो सारा सांसारिक दुःख, पीडा, दर्दको चक्रलाई बुझेकै कारण म भिक्षुक भएको छु। अनि तपाईँलाई दुःख छैन त? कतै पनि छैन। हेर्नु त, तिमीले देख्यौ नि, म हट्टाकट्टा छु, तेजिलो छु, तर मलाई माग्न खानुमा पीडा छैन, मागेर खानुमा, किनकि मैले मागेर खानु यो शरीरलाई धान्नको लागि हो। मान्छे अहङ्कारको कारणले गर्दा लाज लाग्छ र लाजको कारणले गर्दा चाहिने कुरा पनि गर्दैन मान्छेले संसारमा। अहङ्कारको कारणले लाज, लाजको कारणले नचाहिने कुरा बरु लुकेर गर्दो होला, तर चाहिने कुरा पनि गर्न सक्दैन, किनकि उसको अहङ्कार छ र लाजले चाहिने कुरा पनि गराउँदैन। हेर्नु, म भिक्षा मागेर खाइरहेको छु किनकि मेरो यो साधना हो। त्यसमा दुःख, पीडा, दर्द, रोग, शोक केही छैन, केही छैन, केही छैन। हेर त, मेरो ससुरालीमा मान्छे धनी नै छन्, तर रोगै रोग, झगडै झगडा, दुःखै दुःख, सबै ख्याउटै ख्याउटै देखिन्छ। यो मागेर खाने भिक्षुक अद्भुत, चमत्कारपूर्ण, कति हँसिलो, कति प्रष्टवक्ता। अनि त्यसपछि त्यो केटीलाई इच्छा जाग्यो उनी जस्तै हुने। Can you imagine it? इच्छा, यो सदिच्छा भन्छ यसलाई। इच्छा त धेरै किसिमका हुन्छन्, यो सदिच्छा जाग्यो। भन्थे हजुर जस्तै हुने विधि छैन, हट्टा कट्टा तेजिलो हो, जहिले पनि सुखी छैन, छ किन नहुनु। त्यसको लागि म त्यहाँ मसानमा झोपडी बनाएर बसेको छु, मसानको छेउमा रुखमुनि, तिमी आउनु। अब कहिले आउने, किनकि दिनभरि त घरैमा हुँ, आमा बाबाले कहाँ भिक्षु कहाँ जान दिन्छ, त्यो त पनि मसानमा। तैपनि त्यो महिलालाई, त्यो केटीलाई जाने इच्छा जाग्यो, सदिच्छा जाग्यो। उनी रात रातमा भिक्षुसँग दीक्षा लिन चाहिँ जाने गर्थे। दीक्षा र दीक्षाको बारेमा मैले भनिसकेँ, एकचोटि गुरुले तपाईँलाई छोएर मन्त्र दिएर या दर्शन दिएर त्यो लेभलमा पुर्याइदिन्छ जहाँ सारा संसार बिर्सेर तपाईँ आफूमा फर्कनुहुन्छ। एक झल्को आत्मस्वरूप, म भित्रको गुरुको स्वरूप, म भित्रको ईश्वरको स्वरूप पिलिक्क देखाइदिनु, that is दीक्षा। त्यसकारण यो दीक्षाको महिमा हो। उनले पनि दीक्षा पाए। त्यसपछि घरमा फर्कँदा बवाल, त्यहाँदेखि राति गए कि त्यो पनि भिक्षुक कहाँ, त्यो पनि मसानमा। अनि यति पीडा भयो, दर्द भयो आमा बाबाहरूलाई, छोरीलाई पिट्नुसम्म पिटी सबै मिली। यो हो संसार क्या। माया प्रेम तबसम्म मात्रै गर्छ परिवारले जबसम्म तपाईँले उनीहरूको अनुरूप काम गर्नुहुन्छ। जब उनीहरूको विपरीत जानुहुन्छ उनीहरूको माया फ्यास हावा भरुन्जेल चल्छ, टायर फुस्क्यो भने खत्तम। यो परिवारको प्रेम भनेको यस्तै हुन्छ। त्यसकारण यो हेर्दा बाहिरबाट बोक्रामा प्रेम जस्तो लाग्छ, भित्र त सबैको स्वार्थ हुन्छ। त्यसकारण त कोही खुसी हुँदैन, कोही खुसी हुँदैन परिवारभित्र। किन भन्नाले बाहिर माया, भित्र चाहिँ त स्वार्थै स्वार्थ सबैको हो, आफ्नो पनि अरूको पनि। अनि त्यो बेला बेला यो स्वार्थ वायु निष्कासन भयो जस्तै, फुत्के जस्तै फ्यास फ्यास फुट्किरहन्छ, अनि बल्ल थाहा हुन्छ गनाएपछि। तर गजबको कुरा, उनी त दीक्षित भइसके कि र उनले झल्को पाइसके कि, त्यसकारण जति पिटे पनि जति दुःख दिए पनि उनले प्रतिकारै गरिनन्। उनले भनिन् ठिक छ, हजुरहरूले मलाई पिट्नुभयो हो, यो पिटाइलाई नै मैले साधना बनाउँछु अब। किनकि जति जति हजुरहरूले पिट्नुहुन्छ त्यति मैले बुझेँ नि कि संसारमा केही छैन भनेर। जति जति हजुरले दुःख दिनुभयो नि त्यति त बुझेँ नि मैले। हजुरहरूले दुःख नदिँदा पो मैले नबुझेको, अब दुःख धेरै दिएपछि त म बुझिहाल्छु। त्यसकारण कृपा गरी अझ मलाई पिट्नु। अनि आमा बाबुको चिन्ता के त भन्नाले यो हालतमा कसरी चाहिँ लोग्ने कहाँ पठाउने, जसो तसो गरी पठाइयो। अब आमा बाबाको डर फेरि के त भन्नाले अब यहाँ यस्तो नचाहिने काम गरे कि नि, राइट? अब घरमा जाँदा के होला उसको हालत, आमा बाबुको चिन्ता त्यो थियो। तर घरमा गएर पनि मजाले शानदारको जिन्दगी बाँचे, दुई बच्चा जन्माउन भ्याए, तर कतै द्वन्द्व भएन, किनकि उनी दीक्षित भइसके। र दीक्षित हुँदाको जुन साधना उनले बिहान उठेर जारी राखिन्, पहिलो काम त्यो, बिहान उठेर, उनी त बुहारी नि, पहिलो उठेर साधना, अनि साधनाको पश्चात मात्रै अनि घरको काम भ्याउने। क्रिया योग र अक्रिया योग पनि गरेकी कारणले गर्दा, यो दुवै योगको कारणले गर्दा उनलाई 12 वर्ष बितेको पत्तै भएन। हाँसी हाँसी खेली खेली कुदी कुदी, अनि हरेक दिन उनी पानी घैँटोमा पानी लिन जान्थिन् उनी पँधेरोमा। एक दिन 12 वर्ष ट्याक्कै लागेको दिनमा त्यो घैँटो, पानी बोकेर आएको घैँटो फुट्छ। फुटेपछि उनी थचक्क बस्छिन्, घैँटो फुटेको ट्वाँ परेर हेर्छिन्, ट्वाँ ट्वाँ मात्रै भयो। Can you imagine?
र बिहानदेखि बेलुकासम्म टुवाको टुवा पानी लिन गए कि परिवारका सबै मान्छे, छरछिमेकका मान्छे आए, बाउल आयो कि दिमाग खुस्क्यो कि सर्पले टोक्यो कि भूत लाग्यो कि, यस्तै त चर्चा हो। बेलुका समसाँझसम्म उनी टुवा परे र त्यसपछि साँझ पख सारा मान्छे आएर उनलाई हल्लाउन चलाउन घरतिर लग्न खोज्दा बिस्तार बिस्तारै उनको शरीर लेभिटेसन हुन्छ। लेभिटेसन भनेको जमिनमाथि उठ्छ, यसलाई सिद्धि भनिन्छ। किनकि उनको साधना काल आजबाट 12 वर्ष पुरा भइसकेको छ, त्यसलाई सिद्धि भनिन्छ। चुपचाप क्रियायोग र अक्रिया योग चल्दै थियो घरभित्र र आज 12 वर्ष पुग्दै थियो र बिस्तार बिस्तारै उनी लेभिटेसन हावामा तैरिन थाल्छिन्। यसलाई सिद्धि भनिन्छ। यो सिद्धिको बारेमा पतञ्जलिको सूत्र अर्को च्याप्टरमा आउँछ, जसलाई विभूति पाद भनिन्छ। प्रसङ्ग त्यो बेला जोडेर कुरा गरौँला। अहिलेलाई के बुझौँ भन्नाले जब उनी हावामा तैरिन थाल्छिन् अनि सबैले चाहिँ हात जोडेर ओहो यो त चमत्कार भयो। चमत्कारलाई सबैले नमस्कार गर्छन्, सबैले नमस्कार गरिन् र त्यसपछि उनको मुखबाट ज्ञान धारा प्रवाह फुट्कन्छ, ज्ञानका कुरा हो। Can you imagine it? अनि सबैले उनलाई महासिद्धको रूपमा चिने। उनी मणि भद्रप्पाको नाउँमा आज विश्वविख्यात योगिनीको रूपमा प्रतिस्थापित छ। अब मैले यो कथा महर्षि पतञ्जलिको यो सूत्रमा जोड्न खोजेको 41मा, क्षीण वित्तेः अभिजातस्य इव मणि ग्रहित्री ग्रहण ग्राह्येषु तटस्थ तदञ्जनता समापत्ति। यहाँ समाधिको कुरा छ। समापत्ति भनेको पनि समाधि नै हो र यो समापत्ति भन्ने समाधिको सन्दर्भमा कुरा गर्नुपर्दा यहाँ तीनवटा शब्दलाई याद गर्नुपर्छ। ग्रहित्री यानि ग्रहण गर्ने मान्छे, ग्राहक, ग्रहण, ग्रहण भनेको ग्रहण गर्ने क्रिया, र ग्राह्येषु भनेको ग्राह्य जसलाई ग्रहण गरिन्छ। यहाँ तीनवटा कुरा इङ्ग्लिसमा हामीले ग्रामर पढ्दाखेरि सब्जेक्ट, अब्जेक्ट, भर्ब भनेर पढेका थियौँ। जसरी राम स्कुल जान्छ, राम सब्जेक्ट, स्कुल अब्जेक्ट र जान्छ भर्ब। यो सब्जेक्ट, अब्जेक्ट र भर्ब नभइकन सेन्टेन्स बन्दैन। एउटा सेन्टेन्स पुरा हुनको लागि सब्जेक्ट चाहियो, अब्जेक्ट चाहियो र भर्ब चाहियो। भर्बलाई झिकिदियो भने के भन्छ, राम स्कुल माने के, राइट? अर्थ खुल्दैन। राम स्कुल कि जान्दैन भन्नु पर्यो कि जान्छ भन्नु पर्यो। त्यसकारण भर्बको महत्त्व हुन्छ। यो कुरा पतञ्जलिले यहाँ ग्रहत्री, ग्रहण, ग्राह्येषु या ग्राह्य भनेर उक्काउनु भएको छ। यसैलाई बुझौँ। अघिको कथामा आउँ। अघिको कथामा मणिभद्रप्पाले घैँटो फुटेको जुन देखिन्, त्यो फुटेको देख्न साथ घैँटो फुट्नु भनेको भर्ब हो। घैँटो फुट्छ, यो त भर्ब हो, क्रिया। अनि कसको घैँटो फुट्छ? मेरो घैँटो फुट्छ, म सब्जेक्ट, राइट? फुट्नु भर्ब, अनि घैँटो अब्जेक्ट, घैँटो अब्जेक्ट, फुट्नु भर्ब, र म या मेरो, म भन्ने पात्र सब्जेक्ट। यो कर्ता जब कर्ममा यो कर्ता भाव, कर्ता भाव भनेको अहंकार भाव जब कर्ममा विलय हुन्छ, केमा विलय हुन्छ? कर्ममा विलय हुन्छ, त्यो बेला अब्जेक्ट पनि बिर्सिन्छ। किनकि जस्तै उदाहरणको लागि मैले यो कर्ताले तपाईहरू श्रोतालाई प्रवचन सुनाइरहेको छु, तर जब यो प्रवचनकार प्रवचनमा विलय भइदिन्छ त्यो बेला प्रवचन सुन्ने मान्छे पनि यो कर्ताको लागि समाप्त हुन्छ। छ र छैनको अर्थ हुँदैन।
त्यो अवस्थामा के हुन्छ? समाधि घट्छ। याद राख्नुहोस्, यो समाधिको सबभन्दा सरल परिभाषा हो। समाधिको योभन्दा सरल परिभाषा हुनै सक्दैन। फेरि पनि यसलाई त्रिपुण्ड भनिन्छ। यो ट्रायङ्गललाई, यो त्रिपुण्डलाई, यो ट्रायाडलाई बुझ्नुहोस्। फेरि पनि बुझ्नुहोस्, यो प्रवचनकार विकासानन्द या भी, यो सब्जेक्ट, र यसले प्रवचन सुनाइरहेको छ पात्रहरूलाई, श्रोताहरूलाई। यो अब्जेक्ट, हजुरहरू अब्जेक्ट, म सब्जेक्ट, अनि सुनाउने काम के त? भर्ब, राइट? जब यो सब्जेक्टले, यो प्रवचनकारले आफ्नो सारा ध्यान प्रवचनमा केन्द्रित गरेर प्रवचन दिने कर्म मात्र बाँकी रहन्छ, त्यो बेला कर्ता कर्ममा डुबिसकेपछि श्रोता हुनु र नहुनु उसको लागि बरोबर हुन्छ। अब श्रोता र वक्ता र कर्म एकाकार हुन्छ, त्यसैलाई समाधि भनिन्छ। आहाहाहाहाहा, कथा मैले तेर्छाइदिएको छु बुझ्नको लागि। हेर्नुहोस् है, पानी लिन जाने पात्र अघि कर्म, उसको क्रियायोग अक्रिया योग त 12 वर्ष चलिसक्यो, घैँटो फुट्छ। अब त्यो घैँटो फुटेको जुन प्रक्रियामा जब यो साधिका विलय हुन्छ, अब छैन त्यहाँ अहङ्कार, त्यो कर्ता त्यो कर्ममा विलय हुन्छ, अब त्यहाँ घैँटो पनि छैन। त्यसकारण उनले घैँटो उठाउन कोसिस गरेन। छैन भनेको मतलब उसलाई नहुनु र हुनु बराबर हुन्छ। जसरी तपाईँलाई आँखा चिम्लेपछि कुनै पनि दृश्य हुँदैन, आँखा खोले मात्र दृश्य हुन्छ, त्यस्तै जब कर्ता समाप्त हुन्छ, कर्ता समाप्त भएपछि अब्जेक्ट पनि समाप्त हुन्छ। यो अगाडिको पनि समाप्त, यो पनि समाप्त भएपछि एउटा चिज बाँकी रहन्छ, कर्म, कर्म, कर्म। त्यही कर्ममा ईश्वर प्रकट हुन्छ, तपाईँ भित्रको गुरु प्रकट हुन्छ। यही कुरालाई लाउट्सुले आफ्नो भाषामा के भने, when you walk let there be just walking. जब तिमी हिँड्छौ, हिँड्ने कर्ता समाप्त होस्, मात्र हिँडाइमा कर्ता डुबुन्। या राख्नुहोस्, जब तिमी खान्छौ, कर्ममा कर्ता विलय होस्, त्यसपछि खाना र खाने मान्छे एउटै बनिदिन्छ। त्यही हो मुक्ति, त्यही हो समाधि। अनि पतञ्जलिको यो सूत्र कसरी प्रष्ट पारिएको छ भने, जब कर्ता कर्ममा विलय हुन्छ, यो ग्रहित्री ग्रहण र ग्राह्यसु एउटै हुन्छ, तिनै कुरा एउटै भइसकेपछि चित्त यति निर्मल भइदिन्छ, यति निर्मल भइदिन्छ, किनकि मेरो गन्तव्य छैन जानु, कतै मलाई पुग्नु छैन अब, किनकि म नै छैन। म भन्ने कहाँ गयो? कर्ममा गयो। म नभएपछि म पुग्ने कहाँ भन्ने हुँदैन। अब लक्ष्य छैन, गन्तव्य छैन, पुग्ने मान्छे पनि छैन, तर पुग्ने प्रक्रिया चाहिँ जारी छ। Can you imagine it? त्यो प्रक्रिया जारी रहन्छ। त्यो बेला तपाईँको चित्त महाशून्यमा जान्छ। यहाँ पतञ्जलिले दिनुभएको शब्दावली के हो त भने, स्फटिक, क्रिस्टल। तपाईँले क्रिस्टल देख्नु भएको होला, क्रिस्टलमा आफ्नो रङ्ग हुँदैन। यदि क्रिस्टललाई रातो फुलमाथि राख्यो भने ऊ रातो देखिन्छ, पुरा क्रिस्टल रातो देखिन्छ। पातमाथि हाल्यो भने पुरा क्रिस्टल फेरि हरियो देखिन्छ। ऊ जहाँ हालिन्छ त्यस्तै हुन्छ, उसको आफ्नो हुँदैन। अनि यो अवस्थामा हाम्रो चित्त हामी बाँकी रहँदैन, चित्त मात्रै, यानि चित्तवृत्ति समाप्त हुन्छ, चेतना मात्रै बाँकी रहन्छ। त्यही चेतना गुरु हो, त्यही चेतना ईश्वर हो। अनि त्यो चेतना मैले ग्लासमा केन्द्रित गरेँ भने केन्द्रित गर्ने क्रिया मात्रै बाँकी रहन्छ, क्रिया, क्रिया। अनि त्यो क्रिया बाँकी रहँदा हुन्छ के त भन्नाले समाधि। जहाँ जहाँ मैले ध्यान लग्छु त्यो ध्यान लग्ने क्रिया मात्रै बाँकी रहन्छ, त्यहाँ कर्ता पनि समाप्त हुन्छ र जसमाथि गरियो त्यो पनि समाप्त हुन्छ। सब्जेक्ट अब्जेक्ट त्यो दुवैको बोध रहँदैन, मात्र क्रियाको बोध रहन्छ। त्यही हो आजादी, त्यही हो फ्रिडम। त्यसपछि समाधि सुरु भयो। यहाँबाट समाधि यो साधकहरूलाई बेला बेला भइरहेको हुन्छ। बेला बेला ध्यान गर्दा गर्दा ध्याता ध्याता ध्यान ध्येय, ध्येय के मुक्ति, ध्याताको म, ध्यान के क्रिया, ध्याता ध्यानमा विलय भएपछि, यो शब्दावली यसरी बुझौँ, ध्याता भन्ने ध्यान गर्ने मान्छे, ध्यानी ध्यानमा विलय भएपछि अब ध्येय के त? मुक्ति। कसले खोज्छ त्यो? अहिले त हामीले खोजिरहेका छौँ, म मुक्तिको लागि, ज्ञानको लागि, स्वास्थ्यको लागि, शान्तिको लागि ध्यान गरिरहेको छु, त्यहाँ मेरो ध्येय भयो। त्यो ध्येय रहन्जेलसम्म मुक्त हुँदैन मान्छे, किनकि ध्येय रहन्जेल अहङ्कार रहन्छ, राइट? त्यसकारण ध्यानी कहाँ विलय हुने? ध्यानमा ध्यानी विलय भएपछि ध्येय पनि समाप्त हुन्छ। त्यो समाप्त भएपछि जे बाँकी रहन्छ अब विकासानन्द विकासानन्द हुँदैन, पुरुष भन्छ, चेतना भन्छ। त्यस्तै तपाईँहरूले मलाई सुनिरहनु भएको छ, राइट? त्यो सुन्ने क्रिया मात्रै बाँकी रह्यो, श्रोता सुन्ने क्रियामा विलय भयो भने यही क्षणमा यही बेला तपाईँहरू पनि समाधि प्राप्त भयो। याद राख्नुहोस्, जब श्रोता सुन्ने क्रियामा विलय हुन्छ क्या, अहिले त यहाँ श्रोता भात पाक्यो, अफिस जानु पर्दैन, ऊ कर्ता छ नि बाँकी, राइट? टाइम सकिन लाग्यो कि ऊ कर्ताले काम गरिरहेको छ भित्र। त्यो कर्ता, त्यो ध्याता, त्यो ध्यानी, त्यो श्रोता जब सुन्ने क्रियामा मात्रै विलय हुन्छ, नो मी, त्यहाँ लक्ष्य छैन अब, that is samadhi. Can you imagine? अब एउटा अर्को रहस्य पनि जोडौँ यसमा, हेर्नुहोस् है, यदि मेरो लक्ष्य भइदियो भने, मान्छेको लक्ष्य हुन्छ नि मुक्त हुने लक्ष्य या पैसा कमाउने लक्ष्य, पैसा कमाउने लक्ष्य बाहिरको लक्ष्य भयो, त्यसमा मैले चर्चा गर्नु परेन। मुक्त हुने जुन लक्ष्य हो त्यो लक्ष्य भइदियो भने ज्ञान प्राप्त गर्ने लक्ष्य, कसैको मलाई मुक्ति चाहिँदैन ज्ञान भए पुग्छ भन्छ, ज्ञान प्राप्त गर्ने लक्ष्य, मुक्त हुने लक्ष्य, यो लक्ष्य भनेको कता छ कता छ मलाई थाहा छैन। अहिले म जहाँ छु त्यहाँबाट लक्ष्यमा पुग्नलाई त टाइम लाग्छ, लाग्छ लाग्दैन? लाग्छ। त्यो टाइम नै दुःख हो। तपाईँलाई थाहा छ, जब तपाईँ मस्त निद्रा हुनुहुन्छ त्यो बेला टाइमै हुँदैन, त्यसलाई सुसुप्ति भनिन्छ हो। सपना देख्दा टाइम आउँछ, तर सुसुप्तिमा टाइम हुँदैन। You don't have that feeling, right? अहिले सुते अहिले उठे जस्तो लाग्छ। तपाईँ प्रेममा चुर्लुम्म डुब्दा पनि टाइम हुँदैन, किनकि प्रेममा पनि कर्ता कर्ममा डुब्छ। त्यो प्रेम गरिरहँदा लभ, you become love, होइन त? प्रेम गरिरहँदा मान्छेले टाइमको बोधै किन गर्दैन त भन्नाले कर्ता नै बिर्सिन्छ उसले। प्रेमिका प्रेममा, प्रेम गर्ने कर्ममा डुब्छ। के रे प्रेमिका प्रेम गर्ने कर्ममा चुर्लुम्म डुबेपछि त्यहाँ टाइम समाप्त हुन्छ। त्यसकारण त्यो पनि प्रेमबाट समाधिको झल्को पाइरहेको हुन्छ। अद्भुत प्रेम, तिमीलाई नपाई त म मर्ने नि, म गर्दन काट्न तयार छु, सबैको गर्दन काट्दिउँला, तर तिमीलाई पारै छाड्छु, किनकि मैले तिम्रो माध्यमबाट गजबको स्वर्ग अनुभव भएको। यो स्वर्ग अनुभव नै त्यो ध्यानकै झल्को थियो। प्रेममा यति अद्भुत आकर्षण किन मान्छेमा भयो त भन्नाले त्यो बेला प्रेमिका प्रेमको क्रियामा विलय भएको हुन्छ, राइट र रङ? त्यस कारण त्यसप्रतिको आकर्षण जिन्दगीभर रहन्छ, प्रेमिका प्रेममा विलय हुनु। त्यस्तै ध्याता, अब यहाँ ध्याता होइन हजुरहरू त श्रोता हो। अब कसैलाई ज्ञान प्राप्त गर्नु छ, कसैलाई समाधि प्राप्त गर्नु छ भन्यो भने टाइम क्रिएट भयो। यो टाइमको बिचमा त दुःख बाहेक के हुन्छ? रातभरि निद्रा नलागेको बेलामा टाइम कति लामो भयो तपाईँलाई, यो तपाईँलाई थाहा छ। त्यसकारण दुःख टाइममा नि दुःख, दुःख भयो कि टाइम सुरु हुन्छ, सुख भयो कि टाइम समाप्त हुन्छ। यो दुई कुरालाई नोट गर्नुहोस्, जहाँ सुख त्यहाँ टाइमको समाप्ति, जहाँ दुःख त्यहाँ टाइमको सुरुवात हुन्छ, राइट? अनि यो टाइम, सो साधनाको मतलब के? बियोन्ड टाइम। समाधिको मतलब के? बियोन्ड टाइम, टाइमको पर जानु, समयको पर जानु, that is samadhi. Can you imagine it? अनि तपाईँले सुनिरहँदा यदि तपाईँले लक्ष्य बनाउनु भयो भने, गन्तव्य बनाउनु भयो भने, उद्देश्य बनाउनु भयो भने के हुन्छ भन्नाले टाइम क्रिएट गर्छ। जस्तै मलाई मुक्त हुनु छ, यो मेरो लक्ष्य भयो, त्यो लक्ष्यले नै मलाई मुक्ति बनाइँदैन, किनकि लक्ष्यले टाइम क्रिएट गर्छ। त्यसकारण लक्ष्य सक्ष्य होइन, कर्तालाई कर्ममा चुर्लुमा डुबाउनु, चाहे पानी पिउने कर्ममा होस्, हाँस्ने कर्ममा होस्, सुन्ने कर्ममा होस्, हिँड्ने कर्ममा होस्, जतासुकै होस्, कर्तालाई कर्ममा डुबाएपछि जे बाँकी रहन्छ त्यो समापत्ति हो, त्यही हो समाधि।
कर्तालाई कर्ममा डुबाएपछि गन्तव्य समाप्त हुन्छ। जब गन्तव्य समाप्त हुन्छ त्यो बेला टाइम पनि समाप्त हुन्छ अनि तपाईँ कालबाट महाकाल बन्नुहुन्छ। त्यसैले भगवान शङ्करलाई महाकाल भन्छौँ नि, महाकालेश्वर। हामी पनि महाकाल हौँ। अहिले हामी महाकाल होइनौँ, अहिले त हामी चाहिँ के हौँ त भन्नाले कालले हामीलाई, यमराजले लग्छ नि हामीलाई, हामी कालको बाउपासमा जक्डेका छौँ। तर when you go beyond the time, तपाईँ महाकाल भयो। अब तपाईँको मृत्यु असम्भव हुन्छ। यहाँबाट तपाईँ मर्नुहुन्न, किनकि मर्ने शरीर र मन भनेर तपाईँलाई बुझिसक्नु भएको छ। नमर्ने त तपाईँको कन्सियसनेस हो। Thank you very much.